नयाँ पहल, नयाँ सोच र विचारको साथ नयाँ निर्माणतर्फ चालिँदै गरेका हुन् यी पाइलाहरू। गाउँ गाउँमा रहेको आवश्यकता पूर्ति गर्नको निम्ति चलाइएको पहल हो यो। कुनै घर कुनै गाउँ छुटिनु हुँदैन भन्ने धारणा लिएर आएको नयाँ पहल हो यो। सम्माननीय मुख्यमन्त्री तथा पार्टी अध्यक्ष श्री प्रेमसिंह तामाङ गोलेले देखेका सपना हुन्। माननीय क्षेत्र विधायक मदन सेन्चुरीको नेतृत्वमा आज हाम्रो गाउँ 13 जुम ग्राम पञ्चायत इकाइ अन्तर्गत जुम सिरुबारी वार्ड नम्बर 2 को वार्ड लेभल कमिटी गठन भएको दृश्य देखाउन जाँदैछु। आजको मैले देखाउँदै गरेको भिडियोमा सायद मैले कति नबुझेको पनि हुन सक्छ, तर जे देखेँ त्यो राख्ने कोसिस गर्दैछु। यस सभामा सिक्किम राज्य बैंकका सल्लाहकार श्री वीरेन्द्र चन्द्र राई, अध्यक्ष नयाँ बजार जोरथाङ नगर पञ्चायत तथा व्यापार मोर्चाका उपाध्यक्ष श्री पवित्र मानव, राज्य स्तरीय नारी मोर्चाका अध्यक्ष श्रीमती बीना राई, पूर्व जिल्ला पञ्चायत तथा पञ्चायतगण एवं अन्य पार्टी कार्यकर्ताहरूको साथमा जनताहरू उपस्थित थिए। सुरुवातमा जिल्ला पञ्चायत तथा युथ कन्भेनर श्री खगेन्द्र राईले पार्टीमा रहेर जनताको हितको निम्ति गर्नुपर्ने कार्यहरूबारे नवचयनित सदस्यहरूलाई बाँडे।
समिति गठन जुन कार्यक्रम धारावाहिक रूपमा 6 जुनदेखि जुम सालघारी क्षेत्रको विभिन्न ब्लकहरूमा हुँदै आइरहेको छ र यसमा हाम्रो माननीय विधायक महोदयको निर्देश, उहाँको दिशानिर्देशमा उहाँले धेरै अघि नै एउटा सभा डाकेर यो मिटिङलाई वार्ड स्तरीय समिति गठन गरिहाल्नुपर्ने उहाँले जुन एउटा आतुरता देखाउनु भएको थियो, सोही उहाँको निर्देश अनुसार हामीले यो गत 6 जुनदेखि यो कार्यक्रमलाई धारावाहिक रूपमा प्रत्येक वार्डमा गर्दै आइरहेका छौँ र विशेष आज यो हाम्रै जिपियुमा यो कार्यक्रम हुन गइरहेको छ र पहिलो कार्यक्रम आज वार्ड नम्बर 2 हाम्रो यौनदास राईको यो घर प्राङ्गणमा सुरु हुन गइरहेको छ र आजको कार्यक्रमको विशेष मुख्य अतिथि एवं जुम सालघारी क्षेत्रका माननीय क्षेत्र विधायक श्रीमान मदन सेन्चुरी सर, यस्तै प्रकारले एनजेएनपीका अध्यक्ष एवं व्यापारी मोर्चाका उपाध्यक्ष प्रभारी श्रीमान पवित्र मानवज्यू, स्टेट लेभल नारी शक्तिका अध्यक्ष श्रीमती बिना राईज्यू, एसबीएसका सल्लाहकार श्रीमान वीरेन्द्र चन्द्र राईज्यू, सम्पूर्ण जोरथाङबाट आउनुभएको हाम्रो युवा झुन्ड यहाँहरू सम्पूर्णलाई एकैमुष्टमा हार्दिक स्वागत अभिवादन जनाउन चाहन्छु। र विशेष गरेर वार्ड लेभल कमिटी गठन हुँदै गर्दा हुन त माननीय क्षेत्र विधायक महोदयले अघिबाटै निर्देश दिइसक्नु भएको छ कि वार्ड लेभल कमिटी बनिसकेपछि वार्ड लेभल कमिटीको एक दिने या दुई दिने कार्यशाला जोरथाङ पार्टी अफिसमा रिसोर्स पर्सनहरू बोलाएर वार्ड लेभल कमिटीले कस्तो प्रकारले काम गर्नुपर्ने हो, उहाँहरूलाई कस्तो प्रकारले काम गर्ने दिशानिर्देश दिनका निम्ति, एउटा गाइडलाइन दिनका निम्ति अघिबाटै माननीय क्षेत्र विधायक महोदयले एउटा कार्यशाला जोरथाङमा राख्ने उहाँले अघिबाटै जानकारी गराइसक्नु भएको छ। तरै पनि म पार्टीको युवा संयोजकको नातामा म आज एक दुईवटा कुरा तपाईँहरूसँग राख्न चाहन्छु, जुन एउटा हाम्रो एकदमै तृणमूल स्तरको कुरोहरू छ। र विशेष गरेर वार्ड स्तरीय समिति भनेको चाहिँ एकदमै तृणमूल स्तरमा पार्टीलाई मजबुत बनाउने समिति हो। सर्वप्रथम हामीले याद गर्नुपर्ने कुरो चाहिँ त्यो हुन्छ। यहाँ चाहिँ अलिकति वार्ड स्तरीय समिति भनेपछि चाहिँ हाम्रोमा एउटा मिसकन्सेप्सन चाहिँ के छ भने, अब म सहुलियतको लिस्ट उठाउनु पाउने भएँ, अब मैले यसलाई दिन पाउने भएँ, त्यसलाई दिन पाउने भन्ने खालको एउटा विचारमा चाहिँ हामी वार्ड स्तरीय समिति प्रायः बन्ने हामी इच्छा कतिजना गर्छौँ। तर वार्ड स्तरीय समितिको जिम्मेवारी चाहिँ विकास बाँड्ने, कसलाई यो दिने त्यो दिने भन्ने भन्दा ज्यादा चाहिँ पार्टीलाई कसरी तपाईँको तृणमूल स्तरमा मजबुत बनाउने, पार्टीसँग जो टाढिएको छ, जो पार्टीदेखि टाढिएको छ उहाँलाई कसरी पार्टीमा जोडाउने, यो चाहिँ गर्नुपर्ने मुख्य जिम्मेवारी चाहिँ वार्ड स्तरीय समितिको हुन्छ। जुन चाहिँ कुरा चाहिँ माननीय क्षेत्र विधायक महोदयले बारम्बार भनिरहनु भएको छ उहाँको सम्भाषणहरूमा। र उहाँले हामीलाई निर्देश दिनुभयो, किन चाहिँ जुम सालघारी क्षेत्रमा नै चाहिँ हामीले सुरु गऱ्यौँ त वार्ड स्तरीय समिति गठन गर्नुपर्ने। आज सिक्किमको 32वटा समष्टिहरूमा जुम सालघारी क्षेत्र पहिलो समष्टि हो जसले चाहिँ वार्ड स्तरीय समिति गठन सुरु गर्दैछ।
सम्पूर्ण गाउँलेको तर्फबाट स्वागत जनाउँछौँ। र त्यस्तै प्रकारले हामी बीच अति आदरणीय सर वीरेन चन्द्र राई सर, एसबिएस एडभाइजर सर हामी बीच उपस्थित हुनुहुन्छ। उहाँलाई पनि हामी स्वागत गर्छौँ हात हल्लाएर। त्यस्तै प्रकारले हामी बीच अति आदरणीय सर खगेन्द्र राई सर, जिल्ला पञ्चायत सर हामी बीच हुनुहुन्छ र युथ कन्भेनर, उहाँलाई पनि हामी जोरदार स्वागत गर्छौँ। र त्यस्तै प्रकारले हामी बीच अति आदरणीय म्याडम बिना म्याडम हामी बीच उपस्थित हुनुहुन्छ र उहाँलाई पनि हामी खदा लाएर हामी स्वागत जनाउँछौँ। र त्यस्तै प्रकारले हामी बीच सर, अति आदरणीय सर पवित्र मानव सर, एनजेएमपी प्रेसिडेन्ट, व्यापारी मोर्चा भाइस प्रेसिडेन्ट सरलाई पनि हामी स्वागत जनाउँछौँ। र त्यस्तै प्रकारले हामी बीच दिपेन चौहान दाजु पनि हामी बीच उपस्थित हुनुहुन्छ र उहाँ इन्टरप्रेनर साथै सोसल वर्कर हुनुहुन्छ र उहाँलाई पनि हामी स्वागत जनाउँछौँ। र त्यस्तै प्रकारले हामी बीच म्याडम, हामी बीच पूर्व म्याडम हामी बीच उपस्थित हुनुहुन्छ र जिल्ला म्याडम, उहाँलाई पनि हामी स्वागत जनाउँछौँ। र हामी बीच यस्तै प्रकारले अगम पञ्चायत सर पनि हामी बीच उपस्थित हुनुहुन्छ र उहाँलाई पनि हामी स्वागत जनाउँछौँ।
यस सभामा एनजेएमपीका अध्यक्ष श्री पवित्र मानवले मनमोहक शब्दहरू बाँडिराखे, जस्तै इच्छा र जरुरतहरू बीचको भिन्नता, अनि यो नवगठित समितिले मध्यनजरमा राख्नुपर्ने कुराहरू राख्नुभयो।
सिरुबारी वार्डमा, जुम जिपियुको नामरिक सिरुबारी वार्डमा आज हामी एउटा महत्त्वपूर्ण सभा गरिरहेका छौँ र यो वार्ड स्तरीय सभा गठन गर्ने प्रक्रियामा आज सिक्किम क्रान्तिकारी मोर्चा पार्टी आफ्नो पुरा जिम्मेवारीसँग अघि बढिरहेको छ। र तपाईँहरूलाई अहिले मैले भन्दै थिएँ, 4 फेब्रुअरी 2013 सोमबारको दिन सोरेङको खेल मैदान, त्यति बेला पश्चिम सिक्किम भनिन्थ्यो, अहिले सोरेङ जिल्ला भनिन्छ। यो मैले तपाईँहरूलाई बताइरहेको कारण चाहिँ आफ्नो पार्टीको यो चिजहरू सबैलाई थाहा हुनुपर्छ भन्ने हामीलाई लागेको छ, पार्टीलाई लागेको छ। यो चिजहरू जब हामी पार्टीको सबै कुरा बुझ्छौँ, सबै कुरा जान्दछौँ, त्यहाँदेखि हामीले पार्टीको नीतिको कुरा गर्नुपर्छ, त्यहाँदेखि पार्टीको सिद्धान्तको कुराहरू गर्नुपर्छ र त्यसरी हामी राजनीतिमा सिचिएर गयौँ भने राजनीति बुझ्छौँ। राजनीति बुझेपछि राजनीतिको स्वाद हामीमा आउँछ र राजनीतिको स्वाद हामीमा आएपछि हामीले राजनीतिलाई जस्टिफाई गर्न सक्छौँ।
माननीय क्षेत्र विधायक श्री मदन सेन्चुरीले सबैको मन छुने कुरा के गरे भने, गाउँमा के हुँदैछन्, कसै कसैको मन किन अझसम्म दुखिरहेको छ, यो डब्लुएलसीलाई थाहा हुन एकदम जरुरी छ। जे भइसक्यो भइसक्यो, पुरानो घाउहरू कोट्याएर काम छैन। अब हामी एक भएर काम गर्न पर्नेछ, हामी एकजुट भएर काम गर्न पर्नेछ भन्ने कुरोले सबैको मन जित्न सफल भयो जस्तो लाग्यो मलाई।
मलाई डर लाग्छ कसैलाई अन्याय पो हुँदैछ कि भन्ने। म कोहीसँग डराउँदिनँ, म ईश्वरसँग डराउँछु। मलाई दण्ड त्यहाँबाट पाइन्छ, मलाई कसैले दण्ड दिन सक्दैन। त्यसले गर्दा मबाट अन्याय नहोस्, मबाट केही पनि भुल नहोस्, कसले के भन्छन् भन्छ, भन्दै गरिदिनुपर्छ। मलाई म भन्नेको कुरै सुन्दिनँ। अब म विगत दिनमा एकजना, म एमएलए हुँदाखेरि एकजना युवा भाइ थियो। अन्त म मेरो अहिलेको अफिसमा हुन्थेँ, अब सरकारी निवासको एउटा अफिसमा, कार्यालयमा त्यहाँ बसिरहेको हुन्थेँ, म काम गरिरहेको हुन्थेँ, मान्छे भेटिरहेको हुन्थेँ। अन्त उसले चाहिँ मान्छे खेद्ने काम गर्थ्यो। टाउकोबाट बाढी निकालेर सुत्यो, जाऊ जाऊ जाऊ, भेट्दैन भनिदिन्थ्यो, खेदी पठाउँथ्यो। अन्त म कोही कोही बेला चाहिँ देखि पठाउँथेँ, उसले त्यो त्यसरी मान्छे भेट्दैन भनेर। मेरो पालो ऐन एक दिन त्यही मान्छे आयो, त्यसरी किन यसले खेद्दैछ हो, उसको सायद पर्सनल केही होला भन्ने कुरो बुझिरहन्थेँ म। अन्त मेरो बेडरुमसम्म आउँछ पछि पछि, कानमा पोल हालेको हालेकै हालेको हालेकै, अर्काका कुरा गरेको गरेकै हो। अब उसले त मलाई होमवर्क दिएर जान्थ्यो, आरामले सुत्थ्यो। म रातभरि छटपटाउँथेँ, निन्द्रै लाग्दैन थियो। अब फेरि यति साह्रो कि अब बेलुका अब सुतिसकेको मान्छेलाई पनि फोन गर्थ्यो, "सर सुत्नुभयो?" भनेर। अब सुतिरहेको हुन्छ नि त। बिहानै फोन गर्थ्यो, "सर डिस्टर्ब त गरिनँ होला, चिया पिउनु भयो?" हो, त्यस्तो खालके एउटा चम्चागिरी गर्ने एकजना युवा हुनुहुन्थ्यो। अनि मैले त्यहाँदेखि सम्झेँ, मैले कसैको त्यस्तो गलत कुराहरू, पोलहरू सुन्नु हुँदैन। म आफ्नो निर्णय लिन्छु। मैले धेरै कुराहरू क्रस चेक गरेँ, म आफै क्रस चेक गर्छु कतिवटा कुराहरू। मलाई कतिले कान भर्ने गर्छन्, तर म सुन्छु, सुन्नुपर्छ, तर क्रस चेक आफै गर्छु। म कसैलाई दिँदिनँ जिम्मेवारी फल्नाले गर भनेर, म इन्डिभिजुअल आफै लागेको हुन्छु। कतिवटा कुराहरू हामीले सिएम साहबलाई स्पष्टीकरण दिनुपर्छ। अब एउटा विधायक भएपछि मैले ढाँट्नु हुँदैन। मैले ढाँटेको कुरा मुख्यमन्त्रीको कानमा पुग्यो भने मेरो गन्ती कहाँ पुग्छ, मेरो ग्राफ कहाँ पुग्छ भन्ने मलाई थाहा छ। त्यसले गर्दा म कहिले पनि ढाँट्दिनँ, सही कुराहरू मात्रै बोल्छु। अनि मैले सबैलाई अहिलेसम्म भन्दै आएको छु, अब ल्याउँ कोही छन् भने हामी गाउँ सम्हाल्नुपर्छ, क्षेत्र राम्रो बनाउनुपर्छ, सिक्किम राम्रो हुनुपर्छ भन्ने कुराहरू मैले सबैलाई भन्दै आएको छु। अझै पनि मौका छ, जिरो एनिमीमा छु, कोही छ भने ल्याउनुहोस् तपाईँहरू। तर कोही चाहिँ हुँदैन, अब जति गर्दा पनि हुँदैन।
जुम सिरुबारी वार्ड नम्बर 2 को यवनदास राईको प्राङ्गणमा सभा राखिएको थियो। सभा कार्यकर्ता तथा जनताले भरिएको थियो। यसपालिको यो WLC गठनमा नयाँ अध्यक्षको निम्ति दुईजनाले नाम दिएका थिए, श्री अप्नेर सुनाम अनि श्री यवनदास राई। श्री यवनदास राईले अहिलेसम्म WLC को अध्यक्ष सम्हालिसक्नु भएको छ। यसैले उनलाई धेरै अनुभव पनि छ पार्टीसँग रहेर कसरी काम गर्नुपर्छ भन्ने। भने अर्कोतिर नयाँलाई पनि काम गर्ने मौका दिनुपर्छ भनी मत राख्नेमा हुन् श्री अप्नेर सुनाम। माननीय विधायकले यो विचार विमर्श गर्दा श्री अप्नेर सुनामको पक्षमा जनताले सहमति दिएको कारण श्री सुनामलाई यसपालिको WLC अध्यक्ष घोषित गरियो।
यो तपाईँहरूको वार्डबाट अब तपाईँहरूको सहमति चाहियो। तपाईँहरूले के भन्नुहुन्छ, यहाँ सबैसँग सरसल्लाह गरेर एउटा समिति गठन गरिएको रहेछ। अनि यो तपाईँहरूको परामर्श लिएरै गरिएको र जतिजना यहाँ पर्नुहुन्छ ठिक छ, पर्नु भएन भने तपाईँ ब्लक लेभलमा आउनुहुन्छ, वार्ड लेभलमा पर्नु भएन भने वार्ड लेभलमा पर्नु भएन तपाईँ कन्स्टिट्युन्सी लेभलमा आउनुहुन्छ। किन हामीमा त्यस्तो जग्गाहरू हामीलाई काम गर्ने मान्छेहरूको सिएलसी बडीमा पनि खाँचो छ। खालि डब्लुएलसीमा मात्रै बसेर हुँदैन। अघि यहाँ भने जस्तो डब्लुएलसी चाहिँ सहुलियत बाँड्ने मात्रै होइन, त्यो खालि सहुलियत बाँड्ने मात्रै होइन। यो सहुलियतमा अब कसरी काम गर्छ भन्दा भोलिको दिनमा इलेक्टेड मान्य पञ्चायतहरू हुनुहुन्छ, उहाँहरूसँग सम्पर्क गरेर, जिल्ला पञ्चायतसँग सम्पर्क गरेर अनि यो आज नोमिनेट गरिएको, चयन गरिएको समितिहरूको सरसल्लाह बमोजिम यो काम हुनेछ। अनि मैले जहिले पनि भन्ने गरेको छु, जबसम्म वार्ड लेभल कमिटीको सिफारिस हुँदैन तबसम्म म त्यसलाई मान्यता दिँदिनँ भनेको छु। त्यसले गर्दाखेरि तपाईँहरू पञ्चायतसँग युनाइट भएर बसेर काम गर्नु जरुरी छ। र म तपाईँहरूलाई यो गठित पदाधिकारीहरूको नाम यस प्रकार छ, म सुनाउँछु। एक एकजनाको नाम सुनाउँछु, तपाईँ उठ्नुहोस्, तपाईँहरूबाटै समर्थन पनि दिनुहोस्। अपोज छ होइन यसको बदली फल्ना राखौँ भन्नुहुन्छ भने तपाईँहरूले त्यो पनि दिनुहोस्। ठिक छ भने तपाईँहरूले ठिक छ पनि भन्नुहोस्। सर्वप्रथम अध्यक्षमा चुन्नु भएको रहेछ यवनदास राई, उठिदिनुहोस् त यवनदास राई। यसमा कसले के भन्नुहुन्छ? समर्थन
सर, त्यसो भए म पनि बोल्नु पऱ्यो भने सर।
होइन, म यसमा के भनौँ, पहिला के छ यसमा भन्नु?
सर, अब यहाँ सल्लाह त थाहा छ सर होइन। यसमा चाहिँ अब के भने अलिकति हाम्रो यो घर चाहिँ बनिएको छ, तर यहाँ खबर केही छैन सर। त्यतिकै अब अलिकति हाम्रो पञ्चायत मेम्बर चाहिँ भन्नुभएको थियो, 16 तारिक आउनुहोस् तपाईँहरू, 16 तारिकै गर्नुपर्छ भन्दै थियो। अनि अब पब्लिकहरू पनि छ सबैजना होइन सर। अन्त अलिकति त्यसमा चाहिँ अब सबले भन्नुहुँदैछ, अब बुबुले पहिला प्रेसिडेन्ट गर्नुभएको थियो, म भाइस प्रेसिडेन्ट हो। अन्त त्यसले गर्दा यसपालि बुबुले बिचारेर मलाई एकपल्ट सबैजनाले भन्नुभएको छ पब्लिकहरूले। अन्त नेक्स्टमा चाहिँ तपाईँको आज हुनेवाला चाहिँ यो फेरि कसरी बन्ने त्यही त अचम्म।
त्यो बनेको चाहिँ याद भएन रहेछ।
अच्छा, ठिकै छ, तपाईँको कुरा सुन्यो। अनि यसमा तपाईँहरूबाट के भन्नुहुन्छ? लु त यो अहिले अब्दुल भाइले भन्नुभयो, तपाईँहरू को छ यसमा भन्ने?
हामीले चाहिँ अप्नेर भाइलाई नै हेरेको छौँ।
अच्छा,
एक मौका दिउँ न उहाँलाई,
हाम्रो अपने हो सर।
एक मौका दिउँ न उहाँलाई।
हामीले नयाँ नयाँ साटेको
हजुर,
यवनदास भाइको काम हेऱ्यौँ हामीले कि अब चाहिँ अप्नेर भाइको पनि काम हेरौँ न
त्यसलाई
नयाँ भाइ हेरौँ न, नयाँ हो।
भन्ने हामीले।
पालो दिउँ न, पुरानो राखेर नयाँलाई पालो दिउँ न।
एकछिन यो थातीमै राखौँ। उपाध्यक्षमा राकेश दर्जी हुनुहुन्छ, कहाँ हुनुहुन्छ? यहाँलाई के भन्नुहुन्छ?
उहाँलाई अब कसले कसो हो, उहाँ त मेट ठिक छ त, नरेगाको मेटमै ठिक छ उहाँ त।
के भन्छ?
अरू गाउँलेले पनि भन्नुहोस् त, राकेश सुनामज्यूलाई के भन्नुहुन्छ?
अब म भन्छु कि एउटा कुरा चाहिँ यस्तो, एउटा यो कमिटी छान्दा चाहिँ एकपल्ट हामी सबै बसेर एकपल्ट छानेको चाहिँ राम्रो हुन्थ्यो। तर अहिले यो अचानकमा फाइल बनेको छ, तर हामीलाई कसैलाई याद छैन यो फाइल कसरी बन्यो, कसले कमिटी राखेको हो, कसैले हामीलाई याद छैन। तर कस्तो प्रकारले छान्नुपर्ने के त्यो गर्नुपर्ने, अब अहिले त हामी यो अन्जान छौँ, कोहीलाई याद छैन कसले कमिटी छान्यो, के भयो, यो कसैलाई याद छैन।
को राख्यो अहिले जस्ट
अहिले हामीले भर्खरै सबै यहाँ गाउँलेले सुन्दैछौँ।
मिटिङ चाहिँ भएको छैन, यो विषय लिएर चाहिँ पञ्चले पनि भन्नुभएको थियो एक दिन हामी मिटिङ गरौँ भनेर, तर यो कुरा
मिटिङै भएको
मिटिङ कहिले भयो त, के भयो?
पढ्दै सुनाउँदैछु तपाईँहरूलाई। उपाध्यक्ष अध्यक्ष योन दासलाई चुनिएको रहेछ। उपाध्यक्ष राकेश दर्जी तपाईँ नि सुनाम। महासचिव हुसेन राई, हुसेन राई कहाँ हुनुहुन्छ? खै उहाँलाई के भन्नुहुन्छ? हजुर, जोइन्ट सेक्रेटरी मणिराज राई के भन्नु? मणिराज, मणिराज खोइ खोइ? ए अच्छा, उहाँ जोइन्ट सेक्रेटरीमा चुनिएको रहेछ। अनि कोषाध्यक्ष मोहन राई भन्छ, कोषाध्यक्षलाई हामीले उहाँलाई पब्लिसिटी केही छैन, तपाईँलाई सेलेक्सन भयो। मोहन राई तपाईँलाई मिलाउनु पर्छ, हामी अलिकति मिलाउँछौँ कहीँ न कहीँ लगेर। हेल्थ कोअर्डिनेटर रमेश राई खै भर्खर दङ्ग्रिएको होला हजुर, हेल्थमै परेछ जस्तो। सल्लाहकारमा मोहन सर राखिएको छ, जोन राई। अनि कमल दास राई हुन्छ सल्लाहकार। समर्थन हुने ताली दिनुहोस् है। रूपराज राई, पुरन राई सल्लाहकार, पुरन राई हुनुहुन्छ? अच्छा। गजेन्द्र राई, हजुर, ए भजेन्द्र राई खोइ? ए अच्छा। दानियल राई, दानियल, ए अच्छा। कृष्णदास राई, कृष्ण, अच्छा तालिम दिनुहोस् न। नोएल राई, नोएल राई हुनुहुन्छ? अच्छा। बसन्त राई, अब्नेर सुनाम, अब्नेर, उहाँलाई पो हालेको छ प्रेसिडेन्टको दावेदारी। अब यस्तो छ हेर्नुहोस्, तपाईँहरूले यो पदको लागि तानातान र यो भएन त्यो भएन, ठिकै छ। तपाईँहरूको आज यो जसरी बनियो यो सायद तपाईँहरूको मन जितेर गाउँलेहरू बसेर, पञ्चायत बसेर, पूर्व पञ्चायत बसेर बुजुर्गहरूले यो बनाउनु भयो होला। यसमा कतिपय तलमाथि भएको छ, तर यसमा तपाईँ निराश नहुनुहोस्, खिन्न नबन्नुहोस्। किनभने तपाईँहरूलाई एउटा राम्रै ठाउँमा लाने, त्यसले गर्दाखेरि अब गाउँलेको भनाइ, सोचाइ, समर्थन अनुसार अब्नेर सुनामलाई नै अध्यक्ष घोषित गरिदियो होइन। र यौन दास भाइलाई हामी सिएलसीपट्टिमा लान्छौँ, तपाईँलाई पिएलसीमा पनि होइन।
आउनुहोस्, यो चेन्ज गर्नुहोस् है, तपाईँ नोट गर्दैछ कि नि। र अब अर्को कहाँ थियो? सचिव मणिराज ठिक छ। ए, उपाध्यक्ष राकेश दर्जी, उहाँलाई चाहिँ होइन, उहाँलाई यसमा पब्लिसिटी सेक्रेटरीमा उहाँलाई ल्याउनुपर्छ। तपाईँ पब्लिसिटीमा हुनुपर्छ। अन्त उहाँ जो पब्लिसिटीमा हुनुहुन्छ उहाँलाई उपाध्यक्षमा लानु पर्यो। फेरबदल हो, उहाँ उपाध्यक्ष, उहाँको हजुर भाइस प्रेसिडेन्ट तपाईँ होइन, भाइस प्रेसिडेन्ट पब्लिसिटी तपाईँलाई ल लेख्नुहोस् है, यहाँ तपाईँ नोट गर्नुहुँदैछ, अहिले पढेर तपाईँले सुनाइदिनुहोस् ल। अब अर्को के छ भने हामी अहिले नै सबै गर्दैनौँ है, हाम्रोमा थुप्रै छ त्यस्तो प्रकोष्ठहरू, जस्तै अब चालक मोर्चा छ, व्यापारी मोर्चा छ, मजदुर मोर्चा छ इत्यादि छ। र त्यो सबैमा हामीले मान्छे फेरि यहीँ सबै तुर्यो भने वार्डमै सक्यो भने फेरि हामी अटो लाउन सक्दैनौँ। र 22वटा प्रकोष्ठमा हामीलाई एक एकजना प्रतिनिधि चाहिएको हुन्छ। त्यसले गर्दा त्यहाँ पनि हामीलाई जरुरी छ। अनि काम गर्ने मान्छेलाई हामी सिएलसीमै राख्छौँ। अब फेरि बिएलसीमा बस्ने डब्लुएलसीमा काम नगर्ने भनेको त होइन है फेरि, तर सबै काम गर्ने हो। अब जसरी हामीले अहिले अलिक फेरबदल गऱ्यौँ, यसमा तपाईँहरूले मानिलिनुहोस्। आजको यो सभाले नै घोषणा गरेको, आजको यस भेला भएको जनसमूहले नै यो घोषणा गरेको हो। र यसरी चेन्ज गर्दैछु र तपाईँहरूलाई मेरो व्यक्तिको तर्फबाट, पार्टीको तर्फबाट, सम्माननीय मुख्यमन्त्री महोदयको तर्फबाट हार्दिक बधाई दिन चाहन्छु।
सम्पूर्ण कुराहरू तपाईँले राखिसक्नुभयो र पार्टीलाई कस्तो प्रकारले मजबुत गराउने र आउने दिनमा वार्ड लेभल समितिको आफ्नो जिम्मेवारी विषय पनि तपाईँहरूलाई बताइसक्नुभयो। यसको निम्ति यहाँलाई मुरी मुरी धन्यवाद दिँदै अहिले जति पनि चयन भएको समितिहरूलाई उहाँहरूलाई सभापति लगायत सम्पूर्ण टोलीलाई यहाँ अघि आएर माननीय क्षेत्र विधायक महोदयको बाहुलीबाट खदा लिइकन एउटा फोटो सेसन पनि हुनेछ, त्यसको निम्ति पनि तपाईँहरू तयार भएर बसिने अनुरोध गर्न चाहन्छु। र सभापति अप्नेर सुनामज्यूलाई अघि आएर क्षेत्र विधायक महोदयको बाहुलीबाट खदा लिइदिने अनुरोध गर्न चाहन्छु। उपसभापति मोहन कुमार राईज्यूलाई पनि अघि आएर माननीय क्षेत्र विधायक महोदयको बाहुलीबाट खदा।
अब मेरो तर्फबाट नवचयनित WLC अध्यक्ष श्री अप्नेर सुनामप्रति दुई शब्द। सर्वप्रथम नयाँ पदको निम्ति हार्दिक बधाई तथा शुभकामना। अब तपाईँको यो पद मात्र होइन, तपाईँलाई जबरजस्ती यो कार्य सुम्पिएको पनि होइन। तपाईँ आफै आफ्नो कर्तव्य निष्ठापूर्वक गर्छु भनी जनतालाई दिएको वचनको अनुरूप हो यो। अब उसो वार्ड नम्बर 2 मा कति घर छन् त्यो तपाईँलाई आँखा चिम्म गरेर पनि थाहा हुनपर्छ। एक घरबाट अर्को घर जाने बाटो तपाईँलाई थाहा हुनपर्छ। एउटा घरलाई र त्यो परिवारलाई के के को आवश्यकता छ त्यो थाहा हुनपर्छ। यस्तो एउटा पोर्टफोलियोको तयार पार्नुपर्छ कि त्यो भित्र सबै घरहरूको विवरण पाउन सकौँ। आर्थिक अवस्थादेखि लिएर मानसिक तथा सामाजिक सबै के कस्ता छन् त्यो थाहा हुनपर्छ तपाईँलाई। यदि यी कुराहरूसँग जोडिरहनु सक्नुभयो भने आउने दिनमा तपाईँको अर्को ढोका पनि खुल्ला हुने मौका छ। समाजसेवा गर्न नै चाहनुहुन्छ भने अध्यक्ष श्री अप्नेर सुनामजी, तपाईँको आउने दिनहरू खुल्ला हुँदै जाँदैछ। आशा छ यो कर्तव्यबाट तपाईँ टाढा हुनुहुन्न। अनि अन्तिम आशा छ आउने दिनहरूमा चलाइसकेको सामान जस्तो नफालियोस् तपाईँ, किनकि तपाईँ फालिनु भनेको जनता फालिनु हो। शुभकामना।